हेलो नेपालको भविष्यहरू, इन्जिनियरहरू, डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई आज बुझाउने छु पार्ट 3, 26 नम्बरमा हामी पुगेको थियौँ होइन, जुन कि केमिस्ट्रीको क्वेसनहरू छ होइन। मैले 500 क्वेसन गराउने भन्ने तपाईँहरूलाई भनेको छु, जुन कि धेरै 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 होइन, 10 to the power 100 time important कुन क्वेसनहरू छ, ठिक छ। यति बुझ्नुहोस् कि यो क्वेसन गरेपछि तपाईँहरूले 9 देखि 10 मार्क कुनै पनि कम्पिटेटिभ इक्जामको केमिस्ट्री पेपरमा तपाईँहरूले पाउनुहुन्छ होइन। मैले यो धेरै मिहिनेत गरेर तपाईँहरूको लागि ल्याएको छु होइन, धेरै खोजेर, धेरै एकदम रिसर्च गरेर होइन, सबै बुकहरू पल्टाएर होइन, जुन जुन क्वेसन अहिलेसम्म सोधिएका छ त्यस्ता अलिकति इम्पोर्टेन्ट म्याजिक टाइपको क्वेसनहरू, म्याजिक खालका क्वेसनहरू धेरैचोटि सोधिन्छ, यहाँ त्यहाँ जहाँ तहाँ सोधिरहेको हुन्छ होइन, त्यो क्वेसनहरू ल्याएको छु। सो एकदम धैर्यतापूर्वक हेर्नुहोस्, फर्स्ट पार्ट पनि हेर्नुहोस् पहिला, अनि त्यसपछि सेकेन्ड पार्टमा आउनुहोस्, त्यसपछि थर्ड पार्टमा फ्लोमा जानुहोस्। सबै क्वेसनहरूलाई म तपाईँहरूलाई यहीँ बुझाइदिन्छु, ठिक छ। लास्टमा हामी दुई तिनवटा क्वेसनको टेस्ट पनि लिन्छौँ, ठिक छ। हल्का फुल्का रमाइलो पनि बिचमा गर्छौँ, ठिक छ। स्टार्ट गरौँ। ओके, क्वेसन नम्बर 26 हेर्नुहोस्, 25सम्म हामी गइसकेका छौँ, गएर पार्ट 1 र 2 हेरेर आउनुहोस्, जानुहोस्। Okay, what is the formula of rust? Rust जुन छ नि त्यसको फर्मुला के हो? यो धेरैचोटि सोधिएको क्वेसन हो, 3 टाइम्स सोधिएको, 3 वा 4 चोटि सोधिएको होला कुनै कुनै इक्जामहरूमा। So what is the formula of rust होइन? रस्टको के के तपाईँहरूलाई थाहा होला नि, कुनै पनि धातुमा रस्ट लाग्छ नि, रस्टिङ हुन्छ नि होइन, अक्सिजन वाटरहरू कम्बाइन भएर रस्टिङ हुन जान्छ। सो त्यसको फर्मुला के हो होइन? पहिला फर्मुला बुझ्नुहोस्, Fe2O3 dot XH2O। यहाँ एक्सको ठाउँमा जति वाटर पनि हुनसक्छ, 10 वाटर होइन, 10, 9 वाटर, 5 वाटर होइन, जति हुनसक्छ, ठिक छ। सो एक्स भनेको बुझ्नुभयो, 10% वाटर यति भन्नु, पर्सेन्टेज भनौँ न यसलाई होइन। सो 10 water, 10 water, 20 water वा 5 वाटर हुनसक्छ। सो Fe2O3 dot 10 के अरे 2 X 2 H H2O, ठिक छ, XH2O, ठिक छ। What is the formula of रस्टको formula यो हो, याद गर्नुहोस् है, याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट छ, रस्टको फर्मुला याद गर्नुहोस्। अब त्यसै गरी क्वेसन नम्बर जान्छौँ हामी, टेन्सन नलिनुहोस्, आरामले बिस्तारै रूपमा पढ्नुहोस्, आफै याद हुन्छ है। रस्टको फर्मुला के छ? Fe2O3 dot XH2 अनि के ओ, very good, very very good. अब हेर्नुहोस् त साथीहरू, which metal is use in mobile phone battery? ब्याट्रीको भित्र हुन्छ नि हाम्रो जुन ब्याट्री पहिला पहिला हेर्नुहुन्थ्यो, स्यामसङ मोबाइलहरू आउँथ्यो होइन, अनि ब्याट्री हेर्न मिल्थ्यो, त्यो ब्याट्रीको भित्र कुन मेटल युज भएको हुन्छ? कुन मेटल युज भएको हुन्छ? लिथियम, याद गर्नुहोस् है, लिथियम याद भएको हुन्छ, लिथियम फोइल कोइल युज भएको हुन्छ, ठिक छ, लिथियम मेटल युज भएको हुन्छ है, याद गर्नुहोस्, यो पनि आएको क्वेसन हो, ठिक छ। What is used in making pencil? Pencil जुन हुन्छ नि हाम्रो पेन्सिल जुन हामीले लेख्छौँ नि होइन पेन्सिलले, त्यो पेन्सिलमा जुन त्यो लिड हुन्छ होइन, त्यो लिड एक्चुअलमा त्यसलाई हामीले लिड भन्छौँ, पेन्सिलको रिफिल वा लिड भन्छौँ होइन, त्यो लिडको बनेको हुँदैन, त्यो ग्राफाइटको बनेको हुन्छ, ठिक छ, त्यो ग्राफाइटको बनेको हुन्छ। लिड पनि इक्जाम्पलमा दिइदिन्छ, एलइएडी लिड दिइदिन्छ, अनि तपाईँहरूलाई भन्छ हो, अब तपाईँहरूले टिक लगाउनु आउनुहुन्छ लिडमा होइन, त्यो पेन्सिलको जुन निब हुन्छ नि त्यो चाहिँ ग्राफाइटले बनेको हुन्छ। केले बनेको हुन्छ? ग्राफाइटले बनेको हुन्छ, ठिक छ, ग्राफाइटले बनेको हुन्छ। तर एउटा कुरा यो पनि याद राख्नुहोस्, त्यो पेन्सिलको त्यो नटराज होइन, त्यो त्यस्तो त्यस्तो त्यो पेन्सिलहरू छ नि, त्योमा कति पर्सेन्ट लिड युज भएको हुन्छ म भनिदिन्छु अहिले, सुन्नुहोस्, 0% लिड युज भएको हुन्छ, ठिक छ, 0% लिड भएको हुन्छ। हामीले भन्न त्यसलाई लिड भन्छौँ होइन, तर त्यो लिड हुँदैन त्यहाँ, ठिक छ, ग्राफाइट हुन्छ त्यहाँ, 0% लिड हुन्छ। यति पनि यो पनि क्वेसन सोधिन्छ, how many percentage of होइन lead is use in pencil nib, 0%, ठिक छ, यो पनि क्वेसन सोधिएको थियो। ओके, अब 29 नम्बर क्वेसनमा छ, कोइल इज होइन, coil in a heater is made up of which element? Coil जुन हुन्छ नि, कोइल यस्तो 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 तपाईँले हिटरमा हेर्नुहुन्छ नि, यस्तो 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 होइन, याद छ हिटरमा हेर्नु भएको छ यस्तो, अब अहिले चिसो चलिरहेको छ, तपाईँहरूले हेर्नुभयो होला नि त, यस्तो नत्र गएर हेर्नुहोस् त एकचोटि, त्यो कोइल हुन्छ नि, त्यो कोइल होइन, त्यो केले बनेको हुन्छ होइन, त्यो केले बनेको हुन्छ? निक्रोम। कुन वायरले? निक्रोमले बनेको हुन्छ, निक्रोमले बनेको हुन्छ, निक्रोम मेटलले बनेको हुन्छ, बुझ्नुभयो? Which element? Nichrome. कुन क्रोम? निक्रोम। कुन? निक्रोम, ठिक छ। अगाडि बढौँ, यो त याद हुन्छ है फेरि तपाईँहरूलाई। हिटर सम्झिनुहोस् न, हिटरमा के युज हुन्छ? निक्रोम, ठिक छ। अब हिटर ताप्दाखेरि के गर्नुहोस् तपाईँहरूले, हिटरको आनन्द लिँदाखेरि के गर्नुहोस्, योमा के युज भएको हुन्छ त्यो पनि हेर्नुहोस् है, निक्रोम युज भएको हुन्छ, ठिक छ। अब हेर्नुहोस्, which number is called Avogadro's number? अब एभोगाड्रोज नम्बर भनेको तपाईँहरूलाई धेरै जसोलाई याद होला, जसलाई जसलाई याद छैन म याद गराइदिन्छु अहिले, टेन्सन नलिनुहोस्। के हो? 6.023 into 10 to the power 3। जसलाई याद छ ठिक छ, जसलाई याद छैन एकछिन सर्ट यहाँ हेर्ने। म 6 क्लासमा पढ्थेँ, मेरो सपना थियो 10 क्लासमा पुग्ने। म 6 क्लासमा पढ्थेँ, मेरो सपना थियो 10 क्लासमा पुग्ने होइन। अगाडि मैले 0, यो 10को 0 र 23 एड गरिदिएको, बिचमा मल्टिप्लाई गरिदिएको, यहाँ 23 एड गरेपछि यसलाई किन दुखी पार्ने, सो यसलाई यहाँ पनि 23 एड गरिदिएको, फिनिस्ड। यही हो एभोगाड्रोज नम्बर। म 6 क्लासमा पढ्थेँ, 10 क्लासमा मेरो जाने सपना थियो, ठिक छ।
म यहाँ 10 छ भने यसको 0 उठाएँ, यहाँ राखिदिएँ। 23 मैले एड गरेँ यहाँ होइन, मैले सटाइ भनौँ टाँसेँ 23 भनेपछि यसलाई किन दुखी पार्नु, यसलाई पनि 23 जस्तो पनि लग न 23 भनेर दिइदिएँ, ठिक छ। यही नै हो अभोगाड्रोज नम्बर। बिर्स्नुहुन्न कि बिर्स्नुहुन्छ? बिर्स्नुहुन्छ भने यसलाई घोक्नुहोस् तपाईँ आफ्नो पारामा, नत्र भए बिर्स्नुहुन्न भने ठिक छ, नत्र भए मेरो पारामा पनि घोक्दा राम्रो छ होइन, मैले त यसरी घोकेको थिएँ, ठिक छ। यो अभोगाड्रोज नम्बर हो, सोधिन्छ, यो फ्याट्टै सोधिन्छ यो क्वेसन, यिनीहरू एक मार्कका क्वेसनहरू पनि हो, बुझ्नुभयो। यो स्वाट्टै सोधिन्छ क्या यो क्वेसनहरू, केमिस्ट्रीको मेन मुख्य ब्याकबोन क्वेसनहरू हो यिनीहरू, ब्याकबोन क्वेसनहरू, ठिक छ। यो क्वेसनहरू आयो भने तपाईँहरूले लगभग होइन भनौँ न 50 वा 60% केमिस्ट्रीको क्वेसन तपाईँहरूले त्यस्तै टिका हान्नु सक्नुहुन्छ क्या। यो 500 जसले हेऱ्यो नि त्यसको लाइफ सेट भयो। केमिस्ट्री त पढ्नै पर्दैन, केमिस्ट्रीलाई फिनिस पार्ने तरिका नै मैले यही हेरेँ क्या, उचित तरिका यही नै हेरेँ, यहीँ हेरेँ। Okay, atomic number, atomic number is represented by which symbol? Z। कुन सिम्बोल? जेड। अनि एटोमिक मासलाई रिप्रेजेन्ट गर्ने कुन सिम्बोल? ए। याद छ? एटोमिक मासलाई रिप्रेजेन्ट, ओके, एटोमिक मासलाई चाहिँ एले अनि एटोमिक नम्बरलाई चाहिँ जेडले है, याद गर्नुहोस्, याद गर्नुहोस्, जेडलाई चाहिँ एटोमिक नम्बर रिप्रेजेन्ट हुन्छ जेडले होइन, अनि एटोमिक मास चाहिँ यो, त्यो पनि आउँछ पछि एकछिनमा। अब 32 को क्वेसन हेर्नुहोस् ल। 32 को क्वेसन मैले फिजिक्समा पाएको पनि थिएँ होइन, अनि केमिस्ट्रीमा पनि पाएँ। सो मैले बेटर सोचेँ कि राखिदिउँ केमिस्ट्रीमै होइन। Okay, what is the relation of velocity of life, ए के अरे लाइट, लाइफ भन्नु छ, भेलोसिटी अफ लाइटको रिलेसन के हो? फ्रिक्वेन्सी र वेभलेन्थसँग, एफ इन्टु वेभलेन्थ होइन, एफ इन्टु ल्याम्डा। याद छ? याद छ सबैलाई? भेलोसिटी अफ लाइटको फर्मुला के हो? एफ इन्टु ल्याम्डा होइन, ल्याम्डा होइन। ओके, सबैलाई याद होला एक्चुअली यो। सो यही नै एन्सर हो, ठिक छ। त्यसै गरी 33 नम्बर क्वेसन हेर्नु त, रस्टिङ अफ आइरन आयो। अघि के थियो? खालि रस्ट थियो। अहिले rusting of iron is a mixture of, के को कारण रस्टिङ अफ आइरन हुन्छ? तपाईँहरूलाई थाहा छ, यो आइरन एउटा फलामको रड छ भने तपाईँहरूले यसलाई फ्री सर्फेसमा छोडिदिनुहोस् होइन, अनि 2-4 सालपछि हेर्नुहोस् यसलाई होइन, यहाँ जम के अरे भनौँ न रस्ट भएको हुन्छ, यिनीहरू रस्ट भइसकेको हुन्छ हो। सो के को कारण हुन्छ? अक्सिजन पहिला सराउन्डिङमा हुन्छ कि हुँदैन? हो, अक्सिजनको कारण एउटा भयो, आइरन त खुद आफै भयो होइन, अनि वाटर जुन हुन्छ नि, वाटर ड्रप्सहरू एयरमा भइरहेको हुन्छ क्या, सो वाटरको कारण पनि हुन्छ, बुझ्नुभयो। सो तिनवटा कम्पोनेन्ट मेन इम्पोर्टेन्ट छ रस्ट हुनको लागि, के कुरा? आइरन, अक्सिजन र वाटर, ठिक छ। यो मिक्सचरको कारण नै रस्टिङ अफ आइरन हुन जान्छ। यो तपाईँहरूलाई याद पनि होला, धेरै सम्झाउनै पर्दैन, तपाईँहरू आफै टपर, आफै ज्ञानी हुनुहुन्छ होइन। ओके, यहाँ हेर्नुहोस् त 34 नम्बर क्वेसनमा हेर्नुहोस् त, what is the purpose of adding baking soda to the dough? आटामा चाहिँ बेकिङ सोडा हुन्छ नि, जुन बेकिङ सोडा हामीले एड गर्छौँ, किन एड गर्छौँ होइन? तपाईँहरूको मम्मीले केक सेक बनाउनुहुन्छ वा भनौँ न अलि रोटीसोटी बनाउनुहुन्छ होइन, अलिकति तेलमा फ्राई गर्ने रोटीहरू हुन्छ नि, वा सेल रोटीहरू बनाउनुहुन्छ होइन, त्योमा चाहिँ तपाईँहरूले के राख्नुहुन्छ याद छ तपाईँहरूलाई? मम्मीहरूले हाल्छ नि हल्का, के हाल्छ? बेकिङ सोडा हाल्छ, त्यो सेतो सेतो होइन। सो त्यो बेकिङ सोडाले के प्रड्युस गर्छ मलाई भन्नुहोस् त? त्यसले के प्रड्युस गर्छ? कार्बन डाइअक्साइड प्रड्युस गर्छ क्या त्यसले, त्यसको कारण नै रोटी फुल्न जान्छ क्या होइन, बुझ्नुभयो? सो कार्बन डाइअक्साइड जेनेरेट गर्छ बेकिङ सोडाले, ठिक छ। त्यसको कारणले रोटी हाम्रो फुल्छ, बुझ्नुभयो? सेल रोटी फुल्छ, ठिक छ। ल, यो कुरा दिमागमा राखिराख्नुहोस्, के जेनेरेट गर्छ? कार्बन डाइअक्साइड जेनेरेट गर्छ, ठिक छ। क्वेसन त्यसपछि नेक्स्ट क्वेसन हेर्नुहोस् त, food wrapped in a newspaper is likely to get contaminated होइन, कन्टामिनेटेड विथ के? सुन्नुहोस् त, न्युज पेपरबाट हामीले के गर्छौँ? रोटी हालिदिन्छौँ होइन, रोटीलाई फोल्ड गरिदिन्छौँ न्युज पेपरमा। हाम्रो जेनरली बानी के हो नेपालीहरूको कि रोटीलाई न्युज पेपरमा होइन बाँधेर हालिदिने होइन हो, तर त्यस्तो गर्नु हुँदैन, किनकि त्यो लिडसँग कन्ट्याक्ट हुन जान्छ। कसरी लिडसँग कन्ट्याक्ट हुन जान्छ? किनकि न्युज पेपरको जुन इङ्क हुन्छ नि त्योमा चाहिँ लिड हुन्छ क्या, बुझ्नुभयो? अनि लिडसँग कन्ट्याक्टमा आउँछ होइन, तपाईँले हेर्नुभयो होला नि त, रोटीमाथि छापिन्छ नि त्यो अक्षरहरू हो, त्यो चाहिँ लिडहरूको पार्टी, त्यो लिडहरूको इङ्क हुन्छ होइन। सो त्यो हामी कन्टामिनेटेड भयो भने त्यो त खानामा अब भनौँ न त्यो त हाम्रो हेल्थको लागि नराम्रो हो। सो त्यो चाहिँ लिडसँग कन्टामिनेटेड हुन जान्छ। कुन भनेको अर्थ सिधा सिधा तपाईँलाई घुमाएर क्वेसन सोधिरहेको छ यहाँ, सिधा सिधा के भन्न खोज्या हो? न्युज पेपरको इङ्कमा के हुन्छ? लिड हुन्छ, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 36 हेर्नुहोस् त। त्यसै गरी 38 क्वेसनमा हेर्नुहोस् त, what is the main constituent of Dettol? यो धेरैचोटि सोधिएको क्वेसन हो, स्पेसली तपाईँहरू मेडिकलको प्रिपेरेसन गरिराख्नु छ भने यो क्वेसन त एकदम महामन्त्र हुन जान्छ तपाईँहरूको लागि। सो के हो यसको एन्सर के हो? यो याद राख्नुहोस्, यो कुनै यो घोक्ने कुरा हो, यो बुझ्ने कुरा होइन साथीहरू, यो घोक्ने कुरा हो है। दुई तिनचोटि हेर्नुभयो भने यो क्वेसन होइन तपाईँहरूलाई यादै हुन्छ। क्लोरोजाइनोल अनि टर्पिनोल, ठिक छ, TRPINOL, यो धेरै इम्पोर्टेन्ट छ। यो दुइटै नाम कहिले धेरैचोटि सोधिन्छ, कहिले यो भनिदिन्छ कहिले यो भनिदिन्छ अप्सनमा, ठिक छ। सो यो याद गर्नुहोस् होइन, यो याद गऱ्यो भने तपाईँको यो मेन इम्पोर्टेन्ट क्वेसन नै यही हो है। ल, त्यसै गरी हामी 30 नम्बर क्वेसनमा, 39 नम्बर क्वेसनमा जान्छौँ। How the ultra pure, ultra pure है, धेरै प्योर Metal is obtained, how the ultra pure metal is obtained। यो मेटलर्जी च्याप्टरबाट हो। अल्ट्रा प्योर मेटल चाहिँ कसरी अब्टेन गरिन्छ हैन, कुन हो? जोन रिफाइनिङ हैन। जोन रिफाइनिङ प्रोसेसबाट चाहिँ हामीले अल्ट्रा प्योर मेटल चाहिँ अब्टेन गर्न सक्छौँ। ZONE refining, REFINING, ठिक छ। यो याद गर्नुहोस् है साथीहरू, जोन रिफाइनिङ। हुन त धेरै क्वेसन यस्तो छ हैन, तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, जोन रिफाइनिङ याद गर्नुहोस्। अनि धेरै जसो साथीले के भन्नुहुन्छ, दाइ मलाई एकदम भनौँ न डिस्ट्र्याक्ट भइरहेको छु पढ्नमा। मसँग धेरै जसो साथीले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर भन्नुहुन्छ कि दाइ मलाई पढ्न त इन्ट्रेस्ट लाग्छ हैन, मन त गर्छ हैन, यो पढौँ यो पढौँ हैन, तर पढ्न सकिरहेको छैन क्या दाइ। तपाईँको प्रब्लम के हो भनौँ, एकछिन मेरो कुरा सुनिदिनुहोस् हैन। प्रब्लम के हो, म तपाईँलाई एउटा उदाहरण दिन्छु, ठिक छ। एउटा जुत्ता छ, ठिक छ, तपाईँले लगाएको खुट्टाको जुत्ता, त्यही जुत्ताले तपाईँहरूले जस्तो पनि बाटोमा हिँड्न सक्नुहुन्छ हैन, त्यही जुत्ताले तपाईँहरूले जस्तो पनि बाटोमा हिँड्न सक्नुहुन्छ, ढुङ्गे बाटो होस् हैन, वा खडेरी बाटो होस् हैन, वा बिग्रेको बाटो, भत्केको बाटो होस् हैन, हिलो बाटो होस्, मतलब छैन, हिँड्न सक्नुहुन्छ त्यही जुत्ताले हो। तर त्यही जुत्ताको भित्र एउटा सानो ढुङ्गा भइदियो भने के हुन्छ? त्यही जुत्ता, यो जुत्ता छ भने यसको भित्र यहाँ एउटा ढुङ्गा भइदियो भने के हुन्छ? ढुङ्गा आइदियो भने के हुन्छ? पक्कै पनि तपाईँले एक पाइला पनि हिँड्न सक्नुहुन्न, हो कि होइन? ल भन्नुहोस् त, एक पाइला पनि हिँड्न गाह्रो हुन्छ। सो त्यस्तै हो साथीहरू लाइफ। यो सानो ढुङ्गा भनेको हाम्रो प्रब्लम लाइफ हो क्या। हरेकको लाइफमा प्रब्लम हुन्छ। कसै कसैले भन्छ दाइ म डिस्ट्र्याक्ट हुन्छु त्यसको कारण हैन, यसको कारण। कसै कसैले भन्छ दाइ म यो डिस्ट्र्याक्ट हुन्छु यसको कारण हैन। कसै कसैले भन्छ दाइ म गरिब छु, गरिब छु के छ र, फाटेको लुगा लाउँछु, च्यातेको लुगा लाउँछु हैन, ठिक छ, पुरानो लुगा लगाइदिन्छु के छ र, पुरानो बुक छ मसँग, के छ प्रब्लम? पुरानो बुकमा पनि त्यही नलेज हुने हो हैन, एउटा दुईवटा क्वेसन थप्ने हो। दाइ मसँग इन्टरनेट फेसिलिटी छैन, के छ र, तिमीसँग बुक छ। हरेक सबैसँग सबै कुरा हुन जरुरी छैन क्या साथीहरू, बुझ्नुभयो? सो धेरै जसो साथीहरू आउनुहुन्छ भन्नुहुन्छ, म त नाम लिन चाहन्न होइन साथीहरूको। सो दाइ प्रब्लम छ, यो प्रब्लम छ, त्यो प्रब्लम भन्नुहुन्छ होइन। मेरो पनि प्रब्लम छ, सबैको प्रब्लम हुन्छ। सबैको प्रब्लम नभए भने त लाइफै होइन क्या, प्रब्लम नभएको त लाइफै होइन क्या साथीहरू। सो टेन्सन नलिनुहोस्, बिस्तारै तपाईँहरू खालि पढ्नुहोस् क्या, ध्यान दिएर पढ्नुहोस् होइन। अहिले प्रब्लम यो सानो ढुङ्गा छ नि, त्यो सानो ढुङ्गालाई सक्नुहुन्छ भने हटाइदिनुहोस्, वा सानो ढुङ्गालाई यो सानो ढुङ्गा यो हाम्रो होइन अगाडि ल्याइदिनुहोस् क्या, अगाडि भयो भने त्यति इफेक्ट पार्दैन क्या, बुझ्नुभयो? हाम्रो खुट्टाको जुन अगाडिको हुन्छ नि औँलातिर, त्यता ल्याइदिनुहोस् क्या। मैले भन्न खोजेको के हो कि प्रब्लम छ भने फर्स्टमा त्यसलाई सल्भ गर्न खोज्नुहोस् क्या, ठिक छ। प्रब्लमबाट भाग्ने होइन क्या। हाम्रो मोस्ट अफ the Nepalese स्टुडेन्टहरूको, स्टुडेन्ट मात्र होइन सबैको बानी के हुन्छ नेप्लिजहरूको, नेप्लिज होइन हो इन्टरनेसनल वर्ल्डको हरेक मान्छेको बानी के हुन्छ कि प्रब्लमलाई छोडेर भाग्छन् क्या। तपाईँहरूलाई कुनै पनि क्वेसन भयो भने के गरिदिनुहुन्छ, गोलो घेरा लगाएर छोडिदिनुहुन्छ क्या। वाइ गोलो घेरा के, किन गोलो घेरा लाउने? त्यो क्वेसनलाई फर्स्टमा गरिदिने नि। 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ, दिनभरि लाग्छ, लागोस्, मतलब छैन, तर त्यो क्वेसन गर्छु म के, यति बुझ्नु पऱ्यो क्या होइन। अलिकति धेरै नै ज्ञान बाटेँ मैले। ओके, अब स्टार्ट गरौँ। हेलो साथीहरू, यहाँ ध्यान, यहाँ 14 नम्बर क्वेसनमा। Hello hello, name the important ore of magnesium। Important भनेको मोस्ट भनौँ न, त्यहाँबाट इम्पोर्टेन्ट भनेको सबभन्दा बढी म्याग्नेजियम निकाल्ने ओर के, इम्पोर्टेन्ट ओर भनेको, बुझ्नुभयो? मेन ओर के, मेन ओर क्यानालाइट हो। कुन ओर हो? क्यानालाइट, ठिक छ। म्याग्नेजियम निकाल्ने मेन ओर चाहिँ क्यानालाइट हो, ठिक छ। ओके, यो याद गर्नु साथीहरू, धेरै जसोलाई याद पनि होला। ओरवाला त क्वेसन एउटा 100% आउँछ क्या। ओरको टपिकबाट जुन छ नि, जुन पनि कुराको ओर के, फेरि आइरनको पनि ओर हुनसक्छ, कपरको ओर हुनसक्छ, म्याग्नेजियमको ओर हुनसक्छ, जिङ्कको ओर हुनसक्छ। ओरबाट एउटा क्वेसन जुन पनि इक्जाममा, केमिस्ट्रीको इक्जाम छ भने 25-30 मार्कको इक्जाम आउँछ भने, पेपर आउँछ भने केमिस्ट्रीको एउटा त ओरवाला क्वेसन ग्यारेन्टी आउँछ। जानुहोस्, मैले महामन्त्र दिएँ, ल ओरवाला पुरा पढिदिनुहोस्। Which toxic substance is present in CFL lamp? CFL lamp तपाईँहरूलाई थाहा होला होइन। सिएफएल ल्याम्प भनेको त्यो फ्लोरोसेन्ट ल्याम्प हुन्छ नि, त्यो लामो खालको ल्याम्प के, तपाईँहरूलाई थाहा होला नि त, यो तपाईँले पढ्नुभयो होला 10 क्लासमा होइन। हो, यो ल्याम्प हुन्छ नि, त्योमा चाहिँ कुन टक्सिक सब्सटेन्स युज भएको हुन्छ? मेर्क्युरी पाउडर युज भएको हुन्छ के होइन। सो त्यसै गरेर which, so त्यो टक्सिक हुन्छ, टक्सिक भनेको जहरिला हुन्छ है, बुझ्नुभयो? बुझ्नुभयो? So mercury is a poisonous gas, तपाईँ पोइजनस एलिमेन्ट तपाईँहरूलाई थाहा छ। यस, अब क्वेसन नम्बर 42 हेरौँ साथीहरू, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो। 42 नम्बर क्वेसन एकदम इम्पोर्टेन्ट छ है। Name the process of conversion of liquid vegetables into solid fat like gas। घी, तपाईँलाई घी थाहा छ होइन? घी पहिला होइन, हामीले त्यो दुध भएको त्यो हुन्छ नि माथि माथिको लेयर, त्यसलाई के भन्छ, त्यो लेयरबाट हामीले घी बनाउँछौँ, हो कि होइन? सो घी बनाउने प्रोसेस, त्यो प्रोसेसलाई पनि के भन्छ? हाइड्रोजिनेसन पनि भन्छ त्यो घी बनाउने प्रोसेसलाई। तर यहाँ के भनेको छ, डाल्डा हुन्छ नि त्यो डाल्डा होइन। सो डाल्डा चाहिँ सलिड फर्ममा हुन्छ, अनि हाम्रो जेनरल ओइलहरू हुन्छ नि त्यो लिक्विड फर्ममा हुन्छ होइन। सो सलिड के अरे लिक्विड भेजिटेबल इन्टु होइन सलिड फ्याटमा कसरी चेन्ज गर्छ? बाई हाइड्रोजेसन प्रोसेस है।
हाइड्रोजनेसन प्रोसेस, ठिक छ। यो याद गर्नुहोस्, यो धेरै धेरै धेरैचोटि सोधिएको छ है। यो बुक हरेक बुकमा यो क्वेसन मैले पाएको छु, हरेक तिनटै बुकमा मैले पाएँ, आफ्नो जुन युज गर्छु नि म दुईवटा तिनवटा बुक, त्योमा हरेकमा पाएँ क्वेसन है। सो एकदम इम्पोर्टेन्ट क्वेसन छ होइन, तपाईँले हेर्नु पनि भयो होला होइन, इफ तपाईँहरूले पढ्नु भएको छ भने त्यो लास्ट अर्ग्यानिक केमिस्ट्रीको बुकको क्वेसन हो यो होइन, अर्ग्यानिक केमिस्ट्री क्वेसन। ओके, यहाँ हेर्नुहोस् अब 43मा, name the salt which is responsible for होइन हार्डनेस अफ वाटर। तपाईँहरूलाई थाहा होला क्याल्सियम बाइकार्बोनेट होइन। त हार्डनेस अफ वाटर, मैले वाटर च्याप्टर पढाएको छु, गएर एकचोटि हेर्नुहोस् वाटर च्याप्टर, एकदम रमाइलो भिडियो छ, 10 मिनटमा तपाईँको च्याप्टर खचिन्छ त्यहाँ। अनि जति पनि क्वेसन छ मैले सबै गराएको छु वाटर च्याप्टरको, गएर हेर्नुहोस् पहिला फर्स्ट। सो क्याल्सियम बाइकार्बोनेट हाल्यो भने के हुन्छ? हार्डनेस अफ वाटर हुन्छ। त्यो bicarbonate, calcium bicarbonate is responsible for hardness of water. धेरैचोटि सोधिएको क्वेसन हो साथीहरू यो, धेरैचोटि यो वाटर च्याप्टरबाट मोस्टली यही क्वेसन सोध्छ, नत्र यसकै रिलेटेड सोधिन्छ के के क्वेसनहरू, बुझ्नुभयो? सो यो एकदम ध्यानमा राख्नुहोस् है। अब जाऊँ हामी 44 नम्बरमा। 44 नम्बरमा एकदम सिम्पल क्वेसनहरू छन् यहाँ, एकदम यो इम्पोर्टेन्ट क्वेसनहरू साथीहरू। तपाईँहरूले भन्नुहुन्छ यताउताबाट मैले बनाएको क्वेसन होइन, यो किताबबाट ल्याएको क्वेसन हो, ठिक छ। Which element is found in all organic compound? सबै अर्ग्यानिक कम्पाउन्डमा के कुन यस्तो एलिमेन्ट पाउँछ? तपाईँहरूलाई थाहा छ, without carbon organic compound is incompleted, without her my life is incompleted. हो हो, केटाहरू मक्खै भइसक्यो यहाँ होइन। सो तपाईँहरूलाई थाहा छ विदाउट अर्ग्यानिक कम्पाउन्ड सम्भवै छैन कार्बन बिना होइन, बरु हाइड्रोजन बिना सम्भव छ। एउटा इक्जाम्पल के हो? CCl3 हो। विदाउट हाइड्रोजन पनि यो अर्ग्यानिक कम्पाउन्ड हो, तर कार्बन बिना सम्भव छैन। So carbon is the element होइन found in every organic compound, ठिक छ। त्यसै गरी 45 नम्बर जाउँ। Workers of glass and ceramics industry होइन फेसेस which health hazard? जुन होइन वर्करहरूले ग्लास फ्याक्ट्रीमा होइन सिरामिक्स फ्याक्ट्रीहरूमा काम गरेर हुन्छन्, त्यसले एउटा भनौँ न हेल्थ प्रब्लम, जहिले उनीहरूलाई हेल्थ प्रब्लम हुन्छ कि एउटा प्रब्लम हुन्छ होइन, के को कारणले हुन्छ, अनि के को होइन के कुन हेल्थ प्रब्लम हुन्छ होइन, तपाईँहरूलाई सबैलाई थाहा होला कि थाहा छैन भने चिज घोक्नुहोस् है। यो चाहिँ सिलिकन है, SILICONS cons है, सिलिकन है, यो एउटा डिजिज पनि हो होइन। अनि तपाईँहरूलाई सिलिकन एउटा एलिमेन्टको नाम पनि हो, तपाईँहरूलाई थाहा छ होइन। सो कुन हेल्थ हेजार्डबाट? सिलिकन, ठिक छ। ओके, अब 46मा हेर्नुहोस् त, what is the chemical name of होइन टेबल साल्ट, होइन table salt. What is the chemical name of table salt? Table salt भन्नलाई sodium chloride पनि भनिन्छ है, सोडियम क्लोराइड टेबल साल्ट पनि भनिन्छ। के कुन साल्ट भनिन्छ अरे? टेबल साल्ट पनि भनिन्छ। टेबल साल्ट भनेको के हो? सोडियम क्लोराइड पनि हो, ठिक छ। एकदम इम्पोर्टेन्ट क्वेसन छ होइन। हुन त तपाईँहरूलाई अर्को अर्को कुरा पनि दिन सक्छ होइन, जसरी अरू अरू साल्टको नामहरू पनि के हो भनेर आउँछ, बिस्तारै आउँछ त्यो क्वेसनहरू पनि। अहिले टेबल साल्टको बारेमा बुझ्नुहोस्, टेबल साल्ट भनेको सोडियम क्लोराइड पनि हो। वाट होइन which is, अब क्वेसन नम्बर 47मा हेर्नुहोस् त, which is called as philosopher wool होइन। अब फिलोसोफर वुल भनेको के हो? जिङ्क अक्साइड भनेको फिलोसोफर वुल हो। तपाईँको सरले पनि लेखा होला, बोर्डको साइडमा लेखिदिन्छु हुनुहुन्छ कहिले कहिले जिङ्क च्याप्टर पढायो भने फिलोसोफर वुल भनेको साथीहरू के हो भन्नु। हेरौँ क्वेसन नम्बर 49, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो सिम्पल क्वेसन छ तर एकदम इम्पोर्टेन्ट क्वेसन छ है। एटम कन्सिस्ट अफ, सबैलाई थाहा छ यो कुरा, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, ठिक छ। इलेक्ट्रोन, प्रोटोन अनि न्युट्रोन, ठिक छ। यो कुरा याद गर्नुहोस्, ठिक छ। एटममा के के हुन्छ? एटममा इलेक्ट्रोन, न्युट्रोन, के अरे प्रोटोन, न्युट्रोन अनि इलेक्ट्रोन हुन्छ हो। याद गर्नुहोस् है, याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन छ। त्यसै गरी 49, 15 क्वेसन नम्बर हेर्नु, 50 क्वेसन नम्बर हेर्नुहोस् सबजना, ध्यान ध्यान ध्यान, हेलो हेलो, ध्यान यता। What is the charge on neutron? न्युट्रोनको charge के हुन्छ साथीहरू? न्युट्रोनलाई होइन यसरी रिप्रेजेन्ट गर्छ, चार्ज के हुन्छ? माथि जेरो हुन्छ। इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ, प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, थाहा छै छैन? यो याद भइसक्यो होला। सो न्युट्रोनको चार्ज जेरो भयो, ठिक छ। ओके, 51 क्वेसन नम्बरमा जाऊँ। Atoms of element having the same mass number. अब के भयो? सेम मास नम्बर हुने बट डिफ्रेन्ट एटोमिक नम्बर हुने। अब उल्टो आयो के, अघि के थियो? म फर्स्ट पार्टमा वा सेकेन्ड पार्टमा होला त्यो भिडियोमा मैले भनेको थिएँ त्यो क्वेसनको एन्सर होइन। त्यतिखेर के थियो? सेम एटोमिक नम्बर थियो बट डिफ्रेन्ट एटोमिक मास थियो। तर यहाँ के छ? सेम मास छ तर डिफ्रेन्ट एटोमिक नम्बर छ। त्यसलाई के भन्छ? आइसोबार भन्छ, बुझ्नुभयो? यसलाई आइसोबार भन्छ। सेम मास नम्बर छ तर डिफ्रेन्ट एटोमिक नम्बर छ भनेपछि आइसोबार भन्छ है। याद गर्नुहोस्, यो आइसोबार, आइसोटप, आइसोटोन होइन, यो आउँछ बिस्तारै, सबै क्वेसनहरू आउँछ, टेन्सन नलिनुहोस्, एकदम ध्यान दिएर फोकस गरेर हेर्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ। ओके, कुनै क्वेसन तपाईँलाई याद भएन भने त्यसलाई के गर्ने? लेखेर कहीँ साइडमा एउटा पेपरमा राख्ने, ठिक छ। जुन जुन क्वेसन याद भइसक्यो त्यसलाई छोडिदिने, ठिक छ। दुई तिनचोटि यसरी भिडियो हेर्नुभयो भने नि तपाईँहरूलाई त्यो दिमागमा बस्छ क्या, दिमाग के नि दिलमा बस्छ। ओके, अब हेर्नुहोस्, What is the value of 1 angstrom होइन, स्ट्रम होइन, 1 ANG ang STROM strom होइन, 1 एङ्स्ट्रोम भनेको भ्यालु कति हुन्छ? 10 to the power -10। मैले एउटा किताबमा पाएँ, खासै त्यस्तो इम्पोर्टेन्ट क्वेसन त होइन, तर नि याद गर्नु, 1 एङ्स्ट्रोम भनेको कति हो? 10 to the power -10, ठिक छ। -10, 10को पावर 10 माइनस लगाइदिनु, ठिक छ, एमटी, ठिक छ। यो खासै घोक्नुपर्ने कुरा हो तपाईँहरूलाई, तर पनि मैले ल्याइदिएको होइन, खासै त्यस्तो इम्पोर्टेन्ट छैन, एकचोटि सोधिएको थियो, सो I think हालिदिउँ न त, के छ र होइन भनेर। ल ओके, अब हेर्नुहोस् 53 नम्बर क्वेसन हेर्नुहोस् त। 53 नम्बरको धेरै इम्पोर्टेन्ट छ साथीहरू, पिएचवाला पनि क्वेसनहरू यति इम्पोर्टेन्ट छ, कहिले कहिले पिएच निकाल्न सोधिन्छ, निकाल्न त म सिकाउँछु, तर अहिले चाहिँ 53 नम्बरको हेर्नुहोस्। What is the pH of blood? ब्लडको pH कति हो? स्लाइटली बेसिक हुन्छ ब्लड, तपाईँलाई थाहा छ। पिएच भनेको थाहा चाहिँ छैन, एउटा यो भयो, यसलाई यो 0 भयो, यता चाहिँ 1 2 3 4 5 6, यता चाहिँ एसिडिक हुन्छ, जुन 1देखि लिएर होइन 7सम्म जाने चाहिँ एसिडिक हुन्छ होइन, अनि यहाँबाट 7 अनि 8 9 यस्तो माथि जाने के हुन्छ? बेस हुन्छ होइन, 7भन्दा अलिकति अबभ भनेको बेस हुन्छ, थाहा छ तपाईँहरूलाई होइन। सो तपाईँहरूलाई थाहा छ, सो बेस हुन्छ, माथि 7भन्दा माथि भनेको बेस हुन्छ, सो हल्का स्लाइटली बेस छ होइन, 7.4 याद गर्नुहोस्। ब्लडमा चाहिँ ब्लड भनेको बेसिक, स्लाइटली बेसिक हुन्छ होइन, अनि पिएच हुन्छ 7.4, ठिक छ। ठिक छ, अगाडि बढौँ। पिएचको धेरै जसो क्वेसन सोध्छ है। पिएचको तपाईँ मेडिकलमा हुनुहुन्छ भने वा तपाईँहरू आइओईको, केयुको, पियु कुनै पनि तयारी गरिराख्नु छ भने तपाईँहरूलाई यो ब्लडको त जेनरली सोधिन्छ, ठिक छ, ब्लडको सोधिन्छ। ओके, त्यसै गरेर हेर्नुहोस् 54 नम्बरमा हेर्नुहोस् त, name the bond present between water and molecules. Water molecules हुन्छ नि, H2Oमा चाहिँ कुन बोन्ड हुन्छ सबैलाई थाहा छ, सबलाई थाहा होला। हाइड्रोजन बोन्ड कुन बोन्ड हुनसक्छ? हाइड्रोजन बाहेक त कुनै बोन्डै हुँदैन, अब कुनै बोन्ड हुनै सक्दैन। So hydrogen bond is the beautiful answer, ठिक छ, एकदम याद गर्नुहोस्। यो धेरै होइन, यो त 13-14 चोटि सोधिएको क्वेसन हो, 100% सोधिएको क्वेसन हो। तपाईँहरू गएर बुकमा सबभन्दा बढी नै पाउने यो हाइड्रोजन बोन्डको बारेमा हुन्छ। सो हाइड्रोजन बोन्डको बारेमा जति पनि थ्योरीहरू छ सबै पढिदिनुहोस् है, किनकि हाइड्रोजन बोन्डको बारेमा क्वेसन बनिदिन्छ क्या, क्वेसन काट्ने मान्छेको दिमागमा हाइड्रोजन बोन्ड चलिरहेको हुन्छ, ठिक छ। ओके, हुन त हामी पढ्छौँ हाइड्रोजन बोन्डको बारेमा, टेन्सन नलिनुहोस्। 55 नम्बरको क्वेसन हेर्नुहोस् त, process of heating the ore is in presence of air. अब तपाईँहरूलाई मेटालर्जी च्याप्टर पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, मेटालर्जी च्याप्टर पढ्नु भएको छ भने क्लास 11मा process of heating the ore in presence of air, in presence of एयरमा हामीले कुनै ओरलाई हिट गऱ्यो भने होइन के हुन्छ, कुन मेथड हो त्यो? रोस्टिङ मेथड हो। कुन मेथड हो? रोस्टिङ मेथड हो, याद गर्नुहोस् है। क्याल्सिनेसन होइन, रोस्टिङ हो। के हो? रोस्टिङ हो होइन। क्याल्सिनेसन भनेको के हो? विदाउट एयरमा हिट गर्ने, विदाउट प्रेजेन्स अफ एयरमा हिट गर्नेलाई क्याल्सिनेसन भन्छ। रोस्टिङ भनेको प्रेजेन्स अफ एयरमा हिट गरिन्छ, ठिक छ। कुनै पनि ओरलाई हामीले एयरको प्रेजेन्समा हिट गर्यो भने के हुन्छ? रोस्टिङ हुन्छ, बुझ्नुभयो? रोस्टिङ प्रोसेस भन्छ त्यसलाई। अब याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो त, एकदम सबभन्दा सुपर क्वेसन नै यही हो। अब बुझ्नुहोस् 55 number question, process of heating the ore in the absence of air. मैले त्यो पनि ल्याइदिएँ, एब्सेन्स अफ एयर यो लगभग 3-3 चोटि सोधिएको क्वेसन हो थियो, 3-4 चोटि सोधिएको क्वेसन थियो, एकदम इम्पोर्टेन्ट। तपाईँको सरले पनि भन्नुभयो होला पढाउँदाखेरि, स्कुलको टिचर राम्रो थियो भने, गतिलो थियो भने तपाईँहरूलाई भन्नु गतिलो थियो अरे, ओके, राम्रो हुनुहुन्थ्यो भने होइन तपाईँहरूलाई पनि भन्नुभयो होला, यो क्वेसन एकदम धेरै चोटि सोधिएको छ आइओईमा अनि आइओएममा, केयुमा, पियुमा, कुनै पनि कमिटीमा, स्पेसली त होइन इन्डियन एम्बेसीको इक्जाम हुन्छ नि, त्योमा त मोस्ट इम्पोर्टेन्ट क्वेसन नै यो टपिकबाट यही हुन्छ भइदिन्छ। Process of heating the ore in the absence of air, absence of air भनेको क्याल्सिनेसन भयो होइन। सो ल 56को क्वेसन हेर्नुहोस् त, ल क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नुहोस्, म तपाईँहरूलाई लास्टमा क्वेसन पनि सोध्छु है, लास्टमा क्वेसन पनि सोध्छु सबैलाई। Who discover the phenomenon of radioactive phenomenon discover गर्ने साइन्टिस्टको नाम के हो? हेनरी बेक्युरल, ठिक छ। हेनरी बेक्युरल भन्ने साइन्टिस्ट थियो, त्यसले चाहिँ फर्स्टमा रेडियो एक्टिभिटी फेनोमेनन पत्ता लगाउनु भएको थियो, ठिक छ। हेनरी बेक्युरल बाजे, ठिक छ, याद गर्नुहोस् है, याद गर्नुहोस्, एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब हेर्नुहोस् त, why the hyposodium thiosulphate use in photography? Hypothiosulphate किन युज हुन्छ होइन फोटोग्राफीमा होइन? किनकि it remove अनरियाक्टेड एजिबिआर, याद छ तपाईँहरूलाई? एजिबिआर कम यो तपाईँहरूले युज गर्नुहुन्थ्यो, याद छ? यो कम्पाउन्ड याद यो युज गर्नुहुन्थ्यो धेरै जसो तपाईँहरूलाई ल्याबमा, याद छ होइन? एजिबिआर हो यो, यसलाई चाहिँ अनयुज्ड होइन, अनयुज्ड एजिबिआरलाई चाहिँ रिमुभ गरिदिन्छ क्या हाइपोसोडियम थायोसल्फेट, ठिक छ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, ठिक छ। अब हेर्नुहोस् 58 नम्बर क्वेसन हेर्नुहोस् त, 58 नम्बर क्वेसन हेर्नुहोस् त, आउट अफ होइन, out of metal and non metal property of lustre is shown by, भन्नुहोस् त, मेटलबाट अनि नन मेटलबाट होइन दुवैबाट कसले चाहिँ लुस्टर प्रपर्टी सो गर्छ? चम्किन्छ को, चम्किन्छ को भन्नुहोस् त, कुन चम्किन्छ? मेटल चम्किन्छ कि नन मेटल चम्किन्छ धेरै?
Metal, of course metal. So metal होइन, बुझ्नुभयो? यो सोधिएको थियो है। यहाँ चारवटा उदाहरण पनि थियो, अप्सन थियो। मैले अप्सनहरूलाई चाहिँ रिमुभ गरिदिएको छु किनकि धेरै टाइम खान्छ होइन, त्यो सो गर्नको लागि किन ल्याउनु होइन। सो भनेर मैले एन्सरहरूलाई मात्र लिएको छु होइन। तपाईँहरूको एकदम फोकस बनाएर हेर्नुहोस्, सबै कुरा बुझ्नुहुन्छ क्या। ओके, 59 क्वेसन नम्बर हेर्नुहोस् त, what is the unit of frequency? फ्रिक्वेन्सीको unit के हो? यसलाई हजार एचजेड भनी पनि भन्छ, एचजेड पनि भन्छ होइन, वा HERTZ पनि भन्छ, ठिक छ। यो पनि भन्नुहुन्छ वा साइकल पर सेकेन्ड पनि हुन्छ होइन। फ्रिक्वेन्सी भनेको यहाँदेखि यहाँसम्म एक राउन्ड क्या, साइकल पर सेकेन्ड, ठिक छ। साइकल पर सेकेन्ड पनि भने हुन्छ, वा एचजेड पनि भने हुन्छ, वा हर्ज पनि भने पनि हुन्छ, ठिक छ। ओके, यो धेरै सिम्पल क्वेसन थियो, तपाईँहरूलाई थाहा पनि छ होला। 60 नम्बर क्वेसन हेर्नुहोस् त, what is the full form of pH? यो तिन चारचोटि सोधिएको क्वेसन हो। पिएचको फुल फर्म के हो? ल, कसैलाई थाहा छ? सबैलाई थाहा छ कि छैन? पिएच त धेरैचोटि भन्नुहुन्थ्यो तपाईँहरूले स्कुलमा, कलेज लाइफमा, पिएच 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 होइन, pH value of this, pH value of that। तर पिएचको फुल फर्म के हो साथीहरूले भन्नुहोस्? Power of hydrogen, power of hydrogen, ठिक छ। म एकचोटि क्विज खेल्न गएको थिएँ, त्योमा पनि यो क्वेसन सोधिएको थियो, ठिक छ। सो एकदम इम्पोर्टेन्ट क्वेसन लाग्यो मलाई, मैले हालिदिएको थिएँ, ठिक छ। What is the full form of pH? याद गर्नुहोस् त, पावर अफ हाइड्रोजन, ठिक छ। तपाईँहरूले नेपालको एजुकेसन सिस्टममा कुनै टिचरले फुल फर्म बोल्दैन, मलाई थाहा छ त्यो कुरा। सो तर मैले आज तपाईँहरूलाई भने पिएचको फुल फर्म हो पावर अफ हाइड्रोजन, ठिक छ। Okay, power of Rohan sir, power of yours होइन। Okay, power of you think crazy होइन। त्यसै गरी पावर अफ हाइड्रोजन भनेको पिएच भ्यालु हो। अब हेर्नुहोस्, 51 नम्बर क्वेसन हेर्नुहोस् त, if pH of a solution is equal to the 7, के भनेको छु मैले? पिएच यदि 7 भयो भने then it is के हुन्छ? न्युट्रल हुन्छ। के हुन्छ? न्युट्रल हुन्छ। के हुन्छ? न्युट्रल हुन्छ। यो तपाईँहरूले हेर्नुभयो होला यो लाइन होइन, 1 2 3 4 5 6 7 यहाँ पुग्छ होइन। सो यसलाई चाहिँ हामीले जेरो माने पनि हुन्छ, न्युट्रल हुन्छ। मैले अघि जेरो लेखेको थिएँ होइन, न्युट्रल हुन जान्छ कि यहाँ 7मा कुनै पनि कम्पाउन्ड छ भने जेरो, त्यो न्युट्रल हुन्छ क्या, यति बुझ्नुहोस्। 7भन्दा माथि चाहिँ बेस हुन्छ, 7भन्दा तल चाहिँ एसिडिक हुन्छ, बुझ्नुभयो? सो न्युट्रल हुन जान्छ, बुझ्नुभयो? कुनै पनि कुनै के भनेको छ, if pH of solution is equal to 7, 7 छ अरे पिएच हो, पिएच 7 छ भने न्युट्रल हुन्छ, याद गर्नुहोस्, ठिक छ। अब इफ 7भन्दा मोर छ भने यति बुझ्नुहोस् कि ढुक्क लगाएर बेस लेखिदिनुहोस्, ठिक छ, it is base. अब पिएचभन्दा 7भन्दा कम छ भने जहिले पनि एसिडिक, ठिक छ, ठिक छ। हेलो हेलो, ध्यान यहाँ छ। ओके, 52 नम्बर क्वेसनमा हेर्नुहोस् त, if pH of solution is less than 7 then it is, मैले भर्खर भने लेस देन 7 छ भने, 7भन्दा लेस छ भने के हुन्छ भन्नुहोस् त? 7भन्दा लेस छ भने के हुन्छ? एसिडिक हुन्छ। त्यही यहाँ पनि छ, हेर्नुहोस् त, if pH of the solution is greater than 7 छ भने के हुन्छ? बेस हुन्छ। ग्रेटर देन 7 छ भने के हुन्छ? बेस हुन्छ, हो कि होइन? याद छ, मैले भर्खर देखाइरहेको छु यार। यहाँ हेर्नुहोस् न, यो एसिडिक हुन्छ, यो बेस हुन्छ, यो यहाँ चाहिँ बिचमा न्युट्रल हुन्छ, बुझ्नुभयो? 7 भएको। साथीहरू आजको लागि यति नै गरौँ। म दुई तिनवटा क्वेसन तपाईँहरूलाई सोधिहालौँ फास्ट फास्ट, एकदम फास्ट फास्ट होइन, किनकि भिडियो लामो भइसक्यो होइन। ल भन्नुहोस् त, process of heating the ore in absence of air, absence of एयरमा hit गर्ने प्रोसेसलाई के भन्छ भन्नुहोस् त फास्ट फास्ट। ओके सर, म त बिर्सिसकेँ, बिर्सिसक्नुभयो। 55 नम्बर क्वेसन थियो, के थियो एन्सर? एब्सेन्स अफ एयरमा हिट गर्दाखेरि क्याल्सिनेसन, अनि प्रेजेन्स अफ एयरमा हिट गर्दाखेरि हो त्यही हो रोस्टिङ। भेरी गुड, तपाईँको म दिमागमा आइसक्यो होइन, रोस्टिङ। ओके ल, अब मलाई भन्नुहोस् त, कुन यस्तो साइन्टिस्ट थियो त्यसले फेनोमेनन डिस्कभर गर्यो, रेडियो एक्टिभ फेनोमेनन कसले डिस्कभर गर्नुभएको थियो? हेनरी बेक्युरलले। भेरी गुड, भेरी गुड, आइसक्यो होइन। अब मलाई भन्नुहोस् त, what is the full form of pH? Very good, power of hydrogen, very good. अनि उसलाई भन्नुहोस् त, what is the charge on neutron? न्युट्रोनको charge के थियो? Zero. Okay, very nice, very nice. ल तपाईँहरूलाई आउँदो रहेछ होइन, अब आएन भने मलाई कमेन्ट गर्नु होला, अनि पक्कै पनि तपाईँहरूको एउटा मिठो कमेन्ट आउँछ जुन कि मलाई मोटिभेट गर्छ होइन। यहाँ मैले 500 क्वेसन ल्याइरहेको छु, 500 क्वेसनको लागि पक्कै पनि तपाईँहरूको मोटिभेसन चाहिन्छ, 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 किनकि तपाईँको मोटिभेसनको बिना केही हुनेवाला छैन यहाँ, ठिक छ। सो आजको लागि यति नै, बाई बाई होइन। पक्कै पनि पार्ट 3 4 रेडी हुन्छ, ठिक छ। Okay, bye bye.